नेपालको समग्र विकास यात्रामा पशुपालन, खाद्य सुरक्षा र सार्वजनिक स्वास्थ्यको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। मानिस, पशु र वातावरण बीचको अन्तर सम्बन्धलाई बुझ्दै वैज्ञानिक र व्यवस्थित ढङ्गले पशु स्वास्थ्य सेवा प्रवाह गर्नु आजको आवश्यकता हो। यही आवश्यकतालाई संस्थागत रूप दिने उद्देश्यका साथ स्थापना भएको हो नेपाल पशु चिकित्सा परिषद। नेपालको समग्र विकास यात्रामा पशुपालन, खाद्य सुरक्षा र सार्वजनिक स्वास्थ्यको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। मानिस, पशु र वातावरण बीचको अन्तर सम्बन्धलाई बुझ्दै वैज्ञानिक र व्यवस्थित ढङ्गले पशु स्वास्थ्य सेवा प्रवाह गर्नु आजको आवश्यकता हो। यही आवश्यकतालाई संस्थागत रूप दिने उद्देश्यका साथ स्थापना भएको हो नेपाल पशु चिकित्सा परिषद। नेपाल पशु चिकित्सा परिषद ऐन 2055 बमोजिम 2056 सालमा स्थापना भएको यो परिषद एक अविच्छिन्न उत्तराधिकारवाला सुशासित तथा सङ्गठित संस्था हो। परिषदको स्थापना पशु चिकित्सा व्यवसायलाई मर्यादित, व्यवस्थित र वैज्ञानिक ढङ्गले सञ्चालन गर्ने राष्ट्रिय आवश्यकताकै परिणाम हो। परिषदको मूल उद्देश्य पशु चिकित्सा व्यवसायलाई प्रभावकारी बनाउँदै वैज्ञानिक ढङ्गले परिचालन गर्नु तथा पशु चिकित्सकहरूको योग्यता अनुसार नाम दर्ता गरी पेसागत गुणस्तर सुनिश्चित गर्नु हो। यसले केवल दर्ता निकायको भूमिका मात्र निर्वाह गर्दैन, बरु नीति निर्माणदेखि कार्यान्वयन, नियमनदेखि गुणस्तर सुनिश्चितता र राष्ट्रिय आवश्यकतादेखि अन्तर्राष्ट्रिय अभ्याससम्म सेतुको भूमिका खेल्दै आएको छ।
यस परिषदको स्थापना हामीले अब यो परिषद अन्तर्गत पर्ने जुन नेपाल पशु चिकित्सा परिषदको ऐन र नियमावली अनुसार 2055मा ऐन भयो र 2057मा ऐन नियमावली भयो। सोही अनुसार हामी स्थापना कालदेखि भएको र सोही अनुसार हाम्रो नेपाल पशु चिकित्सा परिषदले काम सुरु गरेको छ। खास गरी सबैभन्दा पहिले त हामी के बुझ्यौँ भने प्रस्तावना के हो या उद्देश्य के हो। नेपाल पशु चिकित्सा परिषदले नेपालमा पशु चिकित्सा व्यवसायलाई कसरी प्रभावकारी बनाउने, वैज्ञानिक रूपलाई कसरी सञ्चालन गर्ने, साथै नेपाल अन्तर्गत विभिन्न शिक्षण संस्थाबाट पास भएका र वैदेशिक संस्था खास भेटनरी कलेजहरूबाट आएका पशु चिकित्सकहरूलाई दर्ता गर्ने र उहाँहरूलाई मान्यता प्राप्त गर्न उपाधि दिने र त्यो बाहेक पनि नेपाल पशु चिकित्सा परिषदले विभिन्न समय समयमा आएका रोगहरूलाई, जुन सङ्क्रामक रोग हुन्छन्, जुन कि पशुबाट मान्छेमा जाने बढी हुन्छन्, ती रोगहरूलाई नेपाल सरकारलाई कसरी नियन्त्रण गर्ने भन्ने हिसाबमा हामी सल्लाह दिन्छौँ। त्यो बाहेक पनि हामीले वन हेल्थ खास गरीमा हामी काम गर्छौँ र वन हेल्थलाई विभिन्न सरोकार व्यक्तित्वज्यूसित छलफल गरेर यसलाई कार्यान्वयन गर्ने गर्छौँ भने नेपालमा भएका पशु औषधिहरूलाई खोजमूलक अनुसन्धानमूलक काम गर्छौँ। त्यसबाहेक पनि नेपालमा स्थित जति पनि भेटनरी कलेजहरू, संस्थाहरू, शिक्षण संस्थाहरूलाई अनुगमन, नियमन र स्वीकृति दिने काम प्रदान गर्छौँ हामी। यी उद्देश्यहरू, यो बाहेक पनि उद्देश्यहरू आएका परेका समस्याहरूलाई नेपाल पशु चिकित्सा परिषदमा निर्णय गराई अगाडि बढ्ने हो र विभिन्न गतिविधिहरू खास गरी पशु स्वास्थ्य व्यवसायसित सम्बन्धित गतिविधिहरूलाई प्लानिङ गरेर कार्यान्वयन गर्ने काम, इम्प्लिमेन्टेसन गर्ने काम र सम्पन्न काम गर्ने काम गर्छौँ। नेपालमा जुन दर्ता गर्ने काम सबभन्दा पहिले शिक्षण संस्थानहरूबाट आएका पशु चिकित्सकहरूलाई हाम्रो ऐन, नियमावली र विनियमावलीहरू अन्तर्गत बसेर हामीले उहाँहरूलाई Nepal examination veterinary licensing examination लिन्छौँ र त्यो मार्फत उहाँलाई दर्ता गर्छौँ र त्यो दर्तावाल पशु चिकित्सक भनिन्छ, जसले गर्दा नियम त नेपाल सरकारमा लोकसेवामा अन्य कामहरू गर्न सक्षम हुन्छन् र अन्तर्राष्ट्रिय स्तरमा पनि मान्यता प्राप्त गर्छन्।
नेपाल पशु चिकित्सा परिषदले पशु चिकित्सा व्यवसाय सुचारू रूपमा सञ्चालन गर्न आवश्यक नीति, योजना तथा कार्यक्रमहरू तयार गरी कार्यान्वयन गर्दछ। अन्तर्राष्ट्रिय पशु चिकित्सा अनुसन्धान र वैज्ञानिक अभ्यासलाई नेपालमा प्रयोग गर्न सरकारलाई परामर्श दिने, पशु औषधि तथा उपचार पद्धतिको खोज, अनुसन्धान र विकासमा प्रयत्नशील रहने तथा परिषदको उद्देश्य प्राप्तिका लागि आवश्यक अन्य कार्यहरू गर्नु यसको संवैधानिक जिम्मेवारी हो। परिषदको कार्यक्षेत्र एक स्वास्थ्य अवधारणासँग गहिरो रूपमा जोडिएको छ। मानव स्वास्थ्य, पशु स्वास्थ्य र वातावरणीय स्वास्थ्य एक आपसमा अविभाज्य छन् भन्ने मान्यताका आधारमा परिषदले स्वास्थ्य संरक्षणमा योगदान पुर्याउँदै आएको छ। यही कारणले परिषद सरकारको नीतिगत र प्राविधिक सल्लाहकारका रूपमा पनि स्थापित छ। नेपालका पशु चिकित्सकहरूको कार्यक्षेत्र अत्यन्तै फराकिलो छ। निजामती सेवामा कार्यरत पशु चिकित्सकहरू नीति निर्माण, कार्यक्रम कार्यान्वयन, रोग नियन्त्रण, खाद्य सुरक्षा र पशु स्वास्थ्य सेवाको व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। दाना उद्योग, ह्याचरी तथा पशु औषधि उद्योगमा कार्यरत पशु चिकित्सकहरूले उत्पादन गुणस्तर, जैविक सुरक्षा र वैज्ञानिक व्यवस्थापन सुनिश्चित गर्दै कृषि अर्थतन्त्रलाई मजबुत बनाइरहेका छन्। अनुसन्धान क्षेत्रमा संलग्न पशु चिकित्सकहरूले रोगको पहिचान, उपचार पद्धतिको विकास, खोप र औषधिको अनुसन्धान मार्फत राष्ट्रिय स्वास्थ्य सुरक्षामा योगदान पुर्याइरहेका छन्।
हामीले एउटा आचार संहिता कार्यविधि छन् जुन नेपाल पशु चिकित्सा परिषदले बनाएको छ, त्यो तहत हामीले कोड अफ कन्डक्ट भन्छौँ। उहाँहरूले जुन आफ्नो कार्यक्षेत्रमा गरिरहेको कामहरूलाई हाम्रो आचार संहितामा लेखेका जुन विधिहरू छन् त्यो विधिहरूलाई पालन गरेन भने त्यो अनुसार हामी नियमबद्ध उहाँहरूलाई दण्ड पनि गर्छौँ, सजाय पनि गर्छौँ, सचेत पनि गर्छौँ, निलम्बन पनि गर्छौँ। तर हामीले उजुरी आएको प्राप्त गर्छौँ र सर्टिफिकेसनहरू यसले आफैले जहाँ बस्छन् त्यहाँबाट नगरिकन त्यतिकै सर्टिफिकेसन सिग्नेचर गरेको खण्डमा हामीले उजुरी आएको खण्डमा हामीले गर्न गरेछौँ र धेरै प्रभावकारी भएछ र यसले हामीलाई धेरै अहिले नियन्त्रणमा पशु चिकित्सकज्यूहरू काम गर्नुभएको छ। खास गरी नेपाल जुन पशु चिकित्सकहरूको एउटा नेपाल पशु चिकित्सा अन्तर्गत हामीले के गरेको थियौँ भने म्यान पावर यानि कि जनशक्ति पर्यवेक्षण गरेका थियौँ र अहिले पनि हाम्रो अहिले 8188 दर्तावाल पशु चिकित्सक छन् नेपालमा। त्यो बाहेक पनि अहिले भनौँ न असफल भएका पशु चिकित्सक पनि छन् जुन कि फिल्ड स्तरमा खास गरी सङ्घीय सरकार भन्दा पनि प्रदेश स्तरमा, स्थानीय स्तरमा उहाँहरूले कार्यरत छन्, दर्तावाला छैन। त्यसमा कम्पलसरी उहाँहरूले यो दर्तावाला हुनुपर्छ भन्ने छैन, लोकसेवामा अनिवार्य रूपले हुनैपर्छ। त्यसकारण 2188 दर्तावाल पशु चिकित्सक छ भने त्यो बाहेक पनि छन्। हाम्रो हिसाबमा भन्दाखेरि 3000 जति हाराहारीमा हाम्रो पशु चिकित्सक अहिले छन् नेपालमा। त्यो उनीहरूले त्यो अनुसार काम गर्छन् र यसले वास्तवमा भने यसले पुरेको छैन। अहिले मैले अघि नै भने कि एउटा नेपाल पशु चिकित्सा अन्तर्गत एउटा म्यान पावर या हाम्रो जनशक्ति पर्यवेक्षण गरेको छु, त्यो रेकर्डले के भन्छ भने हामीले आउने 5 वर्षमा अहिले 5200 जति चाहिन्छ भने त्यो बेलासम्म 4000 हुने सम्भावना हाम्रो अहिलेको जनशक्ति हुन सक्ने सम्भावना छ भने 10 वर्षमा 62-6400 छ। तर त्यो हामी त्यो बेला लगभग 5000 हुन्छ कि भन्ने पर्यवेक्षण गरेको छौँ, 6200 हुन सक्छ। त्यसकारण हामीले अहिले कमी भए पनि तर समय समयमा यसलाई भनौँ न 200 पशु चिकित्सकलाई हामी एक्जामिनेसन गरेर उहाँहरूलाई वर्षमा उहाँहरूलाई दर्ता गर्ने काम गर्छौँ।
गैर सरकारी तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू मार्फत पशु स्वास्थ्य, जीविकोपार्जन, पोषण र समुदाय विकासका कार्यक्रमहरू सञ्चालनमा पनि पशु चिकित्सकहरूको महत्त्वपूर्ण सहभागिता रहेको छ। नेपाली सेना र नेपाल प्रहरीमा कार्यरत पशु चिकित्सकहरूले सैन्य तथा सुरक्षा निकायसँग सम्बन्धित पशु स्वास्थ्य, खाद्य सुरक्षा र आपतकालीन व्यवस्थापनमा विशिष्ट भूमिका निर्वाह गर्दै आइरहेका छन्। शैक्षिक संस्थाहरूमा अध्यापनरत पशु चिकित्सकहरूले नयाँ पुस्तालाई दक्ष, जिम्मेवार, नैतिक पेशेवरहरूका रूपमा तयार पार्दै अनुसन्धान र नवप्रवर्तनलाई अघि बढाइरहेका छन्। त्यसैगरी भेटेरिनरी क्लिनिक, अस्पताल र प्रयोगशाला मार्फत प्रत्यक्ष सेवा प्रवाह गर्ने पशु चिकित्सकहरू ग्रामीणदेखि सहरी क्षेत्रसम्म जनताको स्वास्थ्य सुरक्षामा अग्रपंक्तिमा रहेका छन्।
हाम्रो नेपाल पशु चिकित्सा परिषदले के गरेको छ भने नेपाल सरकारलाई परामर्शको रूपमा प्रत्येक ग्रामीण भनेपछि यो स्थानीय स्तरमा भेट्ने डाक्टरको दरबन्दी हुनु पर्यो र दरबन्दी भएको पनि छ धेरैजसो गाउँपालिका नगरपालिकामा र कार्यरत पनि छन्। त्यो बाहेक पनि प्राइभेट सेक्टरमा पनि छन् र अब उहाँहरूको त्यो माध्यमबाट जुन उहाँहरूलाई भनौँ न उपचारका क्रममा, विभिन्न अपरेसनका क्रममा, विभिन्न सर्टिफिकेसनको क्रमहरूमा उहाँहरूले पुरा गरेको छ। तथापि हाम्रो त्योको सहायक हाम्रो जुन जेटी जीवहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि काम गरेको छ। तर हाम्रो जुन प्रत्येक ग्रामीण क्षेत्रमा पुग्ने काम गरेको छ। हामीले उहाँहरूलाई जुन क्षमता विकासको लागि एक त अब संस्थाले शिक्षण संस्थाहरूले नै उहाँहरूले सिपमूलक पुरै 5 वर्ष कोर्स सञ्चालन गरेर उहाँहरूले एउटा म्यान पावर दिनुहुन्छ, पशु चिकित्सा जसलाई भनिन्छ। त्यो बाहेक पनि हामी निरन्तर शिक्षाको माध्यम कुनै स्पेसल ट्रेनिङ तालिमको अभाव छ भने हामी त्यो दिने काम गर्छौँ र धेरै इफेक्टिभ पनि भएको छ। र अहिले पहिलेभन्दा अहिले यदि मुख्य मुख्य सहरमा हेर्नुहुन्छ भने हरेक ठाउँमा 2टा 4वटा 5वटा क्लिनिक छन्। त्यो क्लिनिक भेटनरी क्लिनिक छन्। त्यो भेटनरी क्लिनिकमा खास गरी पशु चिकित्सकज्यूहरूले सेवा दिएको छ। र त्यो बाहेक पनि हामीले ग्रामीण क्षेत्रमा पनि घर दैलोमा पनि गएर भेटनरी डाक्टरहरूले उहाँ पशु चिकित्सकज्यूहरूले सेवा गरिएको छ। र त्यो बाहेक पनि हामीले जुन डे वान कम्पिटेन्सी भन्छौँ, जुन शिक्षण संस्थाहरूलाई एउटा हाम्रो पूर्वाधार दिएछौँ, न्यूनतम मापदण्ड पूर्वाधार विकास गर्नलाई खास गरी हाम्रो नियमावली नै छन्। त्यो नियमावली अन्तर्गत उहाँहरूले हरेक कुरा उहाँहरूले पुरा गर्नुहुन्छ। जस्तै इन्फ्रास्ट्रक्चर छ कि छैन, त्यसमा म्यान पावर छ कि छैन, त्यसपछि फार्म छ कि छैन, भेटनरी अस्पताल छ कि छैन, सबैलाई हामी गरेर अनि मात्रै स्वीकृति दिन्छौँ। भनाइको मतलब के हो भन्दाखेरि त्यहीबाट के थाहा हुन्छ भने उहाँहरूको पूर्वाधार विकास भएपछि उहाँले डे वान कम्पिटेन्स यानि गुणस्तर पशु चिकित्सक निर्माण गर्नुहुन्छ।
स्वरोजगार पशु चिकित्सकहरूले उद्यमशीलता प्रवर्धन गर्दै स्थानीय स्तरमै सेवा, रोजगारी र आर्थिक गतिविधिहरू सिर्जना गरिरहेका छन्। संयुक्त राष्ट्रसङ्घ तथा द्विपक्षीय एजेन्सीहरू मार्फत अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई प्रतिनिधित्व गर्ने पशु चिकित्सकहरूको योगदान पनि उल्लेखनीय छ।
खास गरी हामीले केही पार्ट हामी नेपाल पशु चिकित्सा परिषदले गर्छन् र मैले अघि नै भने नेपाल सरकारलाई हामी सल्लाह सुझाव दिन्छौँ। यदि कुनै किसिमको आपतकालीन आइसकेपछि त्यो आपतकालीनलाई हामीले नेपाल सरकारलाई परामर्श जसै सुन्नुभयो होला जापानिज इन्सेफलाइटिस, अन्य हाम्रो नार्क सम्बन्धी भएका सल्लाहहरू हामी उहाँहरूलाई दिएका छौँ, नेपाल सरकारलाई त्यो अनुसार इम्प्लिमेन्ट गर्नुभएको छ। त्यो बाहेक पनि जस्तै नेपाल सरकारमा अन्तर्गत खास गरी पशु विभागले गर्छन्, खोपका कार्यक्रमहरू गर्छन्, अन्य उपचारका कार्यक्रमहरू गर्छन्, अनुदानका कार्यक्रमहरू, जसले गर्दा यो उहाँहरूलाई सप्लिमेन्ट्री रूपमा भनौँ या व्यवसायलाई अगाडि बढाउनलाई कार्यक्रम गरेको छ। पशु विभागले जस्तै यही कम्प्लेक्समा, भेटनरी कम्प्लेक्समा हाम्रो पशु ल्याबोरेटरी छन्, उनले विभिन्न किसिमका खोपहरू उत्पादन गरेको छ र यसलाई म्यान्डेटरी गर्नलाई, उहाँलाई नियन्त्रण गर्नलाई कृषि मन्त्रालय अन्तर्गत पशु विभागले गरेको छ। र त्यो बाहेक पनि प्राइभेट सेक्टरबाट पनि बाहिरबाट मतलब आयातित भएर विभिन्न खोपहरू आएर उपचारको रोकथामको लागि हरेक प्राविधिकहरूले गरेको छ। मुख्य समस्याहरू किसानले भोगेको एक नम्बर त अब भन्ने हो भने जुन उपचारकै क्रममा हामीले जुन मुख्य विशेषज्ञ उपचार हामी दिन सकेको छैन ग्रामीण लेभलमा। सहरी विकासमा दिएछौँ। मानुस एकछिनको लागि हामीले कुकुरलाई बन्ध्याकरण गर्नु पर्यो या गाईबस्तुलाई ठुलो अपरेसन गर्नु पर्यो, शल्यक्रिया गर्नु पर्यो, यी कुराहरू अलिकता सहरी विकासमा भएको छ तर ग्रामीण क्षेत्रमा भएको छैन। त्यसलाई हामी विशेषज्ञ सेवा दिने भने विभिन्न जिल्लाहरूलाई हामी तोक्न प्रयास गरेका छौँ र हामीसित भएका मापदण्ड, खास गरी भेटनरी क्लिनिक र भेटनरी अस्पतालहरूमा भएका मापदण्डहरू स्ट्यान्डर्ड हुनुपर्छ। त्यो हामी दस्तावेज बनाएका छौँ, विधि बनाएका छौँ, त्यसलाई लागू गर्न बाँकी छ। त्यो लागू भएपछि स्वतःस्फूर्त यसलाई पुरा हुन्छ कि जस्तो लाग्छ।
यति व्यापक कार्यक्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउन परिषदले पशु चिकित्सकहरूको नाम दर्ता, लाइसेन्सको परीक्षा सञ्चालन, स्थायी, विशेषज्ञ तथा आवधिक दर्ता, पेशागत आचार संहिता कार्यान्वयन, उपाधि तथा प्रमाणपत्रको मान्यता, शिक्षण संस्थाको नियमन, निरन्तर व्यावसायिक शिक्षा, ethical approval, no objection, letter of good standing जारी गर्ने कार्य गर्दै आएको छ। सेवा गुणस्तर र संस्थागत व्यवस्थापनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सुनिश्चित गर्दै परिषदले आईएसओ प्रमाणपत्र प्राप्त गरेको छ, जसले परिषदको प्रणाली, पारदर्शिता र सेवाप्रतिको प्रतिबद्धतालाई पुष्टि गर्दछ।
निजी र हाम्रो खास गरी कस्तो हुन्छ भने यो टाइअप छ। हुन त पहिलेभन्दा अलिकता रिपोर्टिङ अलिकता कम भएको छ, किनभने तीनवटा सरकार भएको हुनाले अब प्रदेश या सङ्घीय अनि स्थानीय सबै सरकार अलिकता आफ्नो आफ्नो लेभलमा काम गरिरहेकै छ, तर समन्वय अलिकता कमी छ, रिपोर्टिङका कुराहरू अलिक कमी छन्। तथापि हामीले त्यस्तो किसिमको इमर्जेन्सी आयो भने उहाँहरूले च्यानल वाइज नै आउनुहुन्छ। यो अर्थतन्त्रले लगभग अब अहिलेको हिसाबमा अहिले लगभग 28% अर्थतन्त्रमा यसले सहयोग गरेको छ। जिडिपीमा, एग्रिकल्चरको जिडिपीमा, एग्रिकल्चर जिडिपीमा यसले 28% योगदान गरेको छ। राम्रो एकदम व्यवसाय पनि हो, पशुपालन एकदम राम्रो व्यवसाय हो। अब मान्छेहरू यसलाई व्यावसायिक रूपमा गरिरहेको छन् र यहाँहरूलाई थाहा छ कि विभिन्न प्रादेशिक लेभलमा, खास गरी प्रदेश लेभलमा प्रादेशिक पशु अस्पताल खुलिसकेको छ, खुल्दैछन्, खुलि पनि सकेको छ। यसले हामीलाई धेरै एउटा मान प्रतिष्ठा पनि दिएको छ। नयाँ प्रविधिको अब व्यक्ति विशेष खास गरी आफ्नो एक्सपर्टिज त्यही हामी विकास गर्नलाई ग्रामीण क्षेत्रमा पनि होस्, सहरी विकासमा त हुन्छ, धेरै ठुलो अपरेसनहरू हुन्छन्, धेरै हामी बचावट गरेको छौँ, पशुहरूलाई धेरै बचावट गरेको छौँ। जेनरल उपचार त हामी खासै जेठी जेठी जीवहरूले गर्नुभएको छ, शल्यक्रियाहरू मुख्य हामी भेटनेरी डाक्टर साहबहरू गरेका छन्, हामी गरेका छौँ। र त्यो बाहेक अब नयाँ प्रविधिहरूलाई हामी अपनाउँदाखेरि यो अहिले जुन कन्टिन्यू एजुकेसनको सहयोगले हामी धेरै निरन्तर रूपमा गर्न गइरहेछौँ।
हालसम्म परिषदमा दर्ता भएका पशु चिकित्सकहरूको संख्या 2188 पुगेको छ भने 324 जना विशेषज्ञ पशु चिकित्सक दर्ता भएका छन्। यी जनशक्ति देशका विभिन्न भौगोलिक क्षेत्र र सेवा क्षेत्रमा कार्यरत छन्। भविष्यलाई दृष्टिगत गर्दै परिषदले स्पष्ट र दीर्घकालीन रणनीति तय गरेको छ। मौजुदा कानूनको संशोधन तथा समय सापेक्ष नयाँ ऐन तर्जुमा परिषदको प्रमुख भावी रणनीति मध्ये एक हो। विज्ञान, प्रविधि र सेवाको बदलिदो स्वरूपलाई सम्बोधन गर्न सक्षम कानूनी संरचना विकास अपरिहार्य भएको परिषदको निष्कर्ष छ। पशु चिकित्सकहरूको नेतृत्व विकास र कार्यक्षेत्र विस्तार अर्को महत्त्वपूर्ण रणनीति हो। केवल प्राविधिक दक्षता होइन, नीति निर्माण, व्यवस्थापन र नेतृत्व क्षमतायुक्त पशु चिकित्सक उत्पादन आजको आवश्यकता हो। परिषदले यही उद्देश्यसहित क्षमता विकास र नेतृत्व सशक्तिकरणलाई प्राथमिकतामा राखेको छ। गुणस्तरीय शिक्षा र नैतिकवान भेटेरिनरी व्यवसाय परिषदको मूल दर्शन हो। पेशागत आचार संहिता कडाइका साथ कार्यान्वयन गर्दै जनविश्वास कायम राख्नु परिषदको दायित्व हो।
हामीले त्यही त भने अब आपतकालीन कुनै भयो भने सबभन्दा पहिले त नेपाल कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मन्त्रालयले हामी निर्देशन गर्छन्, आफ्नो आफ्नो लेभलमा पशु विभागले गर्छन्, हामीलाई गर्छन् र हाम्रो लेभलमा हामी सल्लाह दिनौँ र त्यसलाई एक्सपर्टिजको रूपमा कसरी जाने र कार्यान्वयन इम्प्लिमेन्टेसन कसरी गर्ने एउटा कार्यविधि बनाउँछौँ, ती कुरा हामी सल्लाह दिन्छौँ। त्यो अनुसार पशु विभागका अन्तर्गत बसेका प्राविधिकज्यूहरूले एक दिन दिएर फिल्डमा जानुहुन्छ। वास्तवमा हाम्रो वेबसाइट मार्फत र समय समयमा हामीले यो किसिमको जुन इन्टरभ्यूको कन्डक्ट गरिरहेछौँ र कारवाही पनि गरिरहेछौँ र यो विभिन्न मिडियाहरूको माध्यमबाट हामीले आफ्नो टेक्निकल कुराहरू, एक्सपर्टहरू, एक्सपर्टिजहरू हामी फ्लोरमा दिएछौँ, त्यसबाट धेरै लाभ गरेको छ। अन्तर्राष्ट्रिय लेभलमा वास्तवमा भन्नुहुन्छ भने अहिले जुन हामीले बहुत राम्रो यो प्रेस्टिज पाएको छौँ, कुन हिसाबले भन्दाखेरि यो नेपाल पशु चिकित्सा परिषद एउटा यस्तो संस्था हो, स्वायत्त संस्था हो र यो स्वायत्त संस्थाले एउटा डिजिटल र जुन काउन्सिलको रूपमा स्थापित भएको छ र यहाँले हेर्नुभयो होला त्यहाँ हाम्रो सर्टिफिकेसन आइएसओ यहाँ माथि अगाडि नै छ, आइएसओ स्ट्यान्डर्डले पाएको छ। भनेको मतलब एउटा म्यानेजमेन्ट सिस्टमले हामीले सबै प्रोभाइड गरेछ। हामीले र स्वशासनको कुरा गर्न सक्नुहुन्छ, मोनिटरिङको कुरा गर्न सक्नुहुन्छ, विभिन्न हामीले जुन जति पनि प्रोग्राम गर्छौँ त्यो यही अन्तर्गत, त्यसकारण हामीले यो सर्टिफिकेसन पाएछौँ र यो अन्तर्राष्ट्रिय स्तरमा पनि यी कुराहरू जानकारी भएछ र यसले हामीले धेरै प्रशंसनीय भएछ र यो एउटा नेपाल सरकारको एउटा नमुना एउटा अफिस हो, जसले गर्दा आइसो स्ट्यान्डर्ड अन्तर्गत एउटा सरकारी निकायले यस्तो काम गरेछ भने प्रशंसनीय पाएछौँ र अन्तर्राष्ट्रिय लेभलमा पनि त्यही गरेर पाएछौँ।
भेटेरिनरी सेवाको मापदण्ड निर्धारण अस्पताल, क्लिनिक र प्रयोगशालाका न्यूनतम मापदण्ड तय गरी कार्यान्वयन परिषदको रणनीतिक कार्यदिशा हो। पाठ्यक्रम परिमार्जन गर्दै अन्तर्राष्ट्रिय अभ्याससँग मेल खाने शिक्षा प्रणाली विकास गर्नु, न्यूनतम मापदण्ड लागू गर्नु र शिक्षण संस्थाहरूको प्रभावकारी नियमन परिषदको प्राथमिकतामा छ। निरन्तर व्यावसायिक शिक्षा अब परिषदको अनिवार्य प्राथमिकता बनेको छ, किनकि अत्याधुनिक ज्ञान बिना गुणस्तरीय शिक्षा सम्भव छैन। त्यसैगरी नेपालको भेटेरिनरी सेवाका लागि आवश्यक जनशक्तिको दीर्घकालीन प्रक्षेपण गर्दै भविष्यका रोग, प्रविधि र सेवा आवश्यकता अनुसार सक्षम जनशक्ति विकास गर्ने दिशामा परिषद अग्रसर छ।
हामीले जनशक्ति भन्नुहुन्छ भने धेरै न्यून छन्, जम्मा 9 जना छन्। दुईटा, एउटा रजिस्ट्रार भयो, एउटा दुईटा अब अफिसर छन् र दुईटा प्रशासनिक अफिसर छन्, 4वटा छन् र अरू हाम्रो सहायक भनेपछि जम्मा 9 जना छौँ। त्यो 9 जनाले यो देशभरिको जुन पशु स्वास्थ्य व्यवसायलाई गर्न धेरै गाह्रो छ। हामीले के सपोर्ट भएछ भने डिजिटल काउन्सिलको माध्यमबाट जति पनि हामी सेवा दिन्छौँ, जुन मैले अघि भने जति सेवा दिन्छौँ जम्मै हामीले अनलाइनको माध्यमबाट दिन्छौँ र उहाँहरूले भौतिक उपस्थित हुनु पर्दैन। त्यसकारण भौतिक उपस्थित नभएपछि हामी मेलहरूबाट उहाँहरूलाई एन्सर दिएर उहाँहरूले खोजेका कुराहरूलाई हामी जस्तै नो अब्जेक्सन दिन्छौँ, स्पेसलिस्टहरू कुराहरू गर्छौँ, स्पेसलिस्ट सर्टिफिकेसनहरू दिन्छौँ, उपाधि दिन्छौँ, सम्पूर्ण काम हामी डिजिटल भएको हुनाले हामीले त्यस्तो जनशक्तिको कमी भएको छैन, कम भए पनि त्यस्तो लागेको छैन हामीलाई। हामीले के भोगेको छौँ भने यो समस्याहरू, अब यो एउटा स्वायत्त संस्था भएको हुनाले स्वायत्त संस्था अफिसले गर्दा हामीले विभिन्न किसिमको समस्या भन्दा पनि हामीले टेक्निकली एउटा एक्सपर्टिजको रूपमा हामी विभिन्न सङ्घ संस्थाहरूबाट आफ्नो विशेषज्ञहरूबाट लिन गर्छौँ। तर कहिलेकाहीँ त्यो बजेटको पनि सरकारले दिएको बजेटको कमीले गर्दा अलिकता समस्या हुन्छ, होइन भने खासै त्यस्तो किसिमको समस्या पर्दैन। सबभन्दा पहिले त आगामी योजनामा हामीले यहाँहरूले पत्रपत्रिका सुन्नुभएकै होला, 27 वर्ष अगाडि हामीले नेपाल पशु चिकित्सा परिषदको ऐन परिमार्जित गर्दैछौँ, जुन अहिले अब प्रतिनिधि सभामा अहिले अवस्थित छन्। यो जेनजी हडतालले गर्दा अहिले स्थगित भएको छ, तर भोलि पर्सि आउला। र विभिन्न किसिमको हामीले मापदण्ड छन्, राष्ट्रिय मापदण्ड कस्तो स्ट्यान्डर्ड हुनुपर्ने हो, गुणस्तर कसरी हुनुपर्ने, त्यसको मापदण्ड हामी तयार गर्दैछौँ। र अर्को तपाईँको भेटनरी क्लिनिक र भेटनरी अस्पतालहरूको मापदण्ड बनाएका छौँ, त्यसलाई कार्यान्वयन गर्न र यो अर्गनाइजेसन रिफर्म गर्न पनि एउटा भावी योभन्दा पनि राम्रो गर्ने भन्ने, रिफर्म गर्ने भन्ने हिसाबमा अगाडि बढेछौँ। मलाई लाग्छ कि यसलाई हामी एकदम पाइपलाइनमा गइसकेको छु, यो अवश्य पनि हुने नै छ आउने समयहरूमा। यहाँको परिवारलाई पनि हामीले खास गरी एकदमै सहृदयदेखि धन्यवाद दिन चाहन्छौँ र हाम्रो दुईवटा कुरा यसो शब्दबाट सुनेर यहाँहरू पनि लाभ होस् र यहाँहरूले पनि पोजिटिभ एटिच्युडमा हामीलाई अगाडि बढाउन सरसल्लाह पाओस् भन्ने आशा गर्दै यहाँहरूको शुभ होस्। धन्यवाद।
समग्रमा नेपाल पशु चिकित्सा परिषद केवल नियामक निकाय मात्र होइन, यो राष्ट्रको खाद्य सुरक्षा, सार्वजनिक स्वास्थ्य, पशुपालन विकास र दिगो अर्थतन्त्रको आधार स्तम्भ हो। पशु स्वस्थ भए मानव स्वस्थ हुन्छ र मानव स्वस्थ भए राष्ट्र सबल बन्छ भन्ने मूल मन्त्र बमोजिम परिषद आज पनि भोलि पनि जिम्मेवारीका साथ निरन्तर आफ्नो भूमिका निर्वाह गरिरहोस्, हाम्रो पनि शुभकामना।